भजन संग्रहको पुस्तक भजन नम्बर 145, प्रशंसाको गीत, दाउदको भजन। हे परमेश्वर मेरा राजा, म तपाईको नाउँ उच्च पार्दछु। म तपाईका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईका नाउँको स्तुति गर्नेछु। परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईका धार्मिकताको जय जयकार गर्नेछन्। परम प्रभु अनुग्रही र टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परम प्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईले सृष्टि गर्नुभएका सबै थोकले हे परम प्रभु तपाईको प्रशंसा गर्नेछन् र तपाईको पवित्र जनहरूले तपाईको स्तुति गर्नेछन्। तिनीहरूले तपाईको राज्यका महिमाको चर्चा गर्नेछन् र तपाईका शक्तिको बखान गर्नेछन् कि सबै मानिसहरूले तपाईका शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईका राज्यको महिमापूर्ण वैभव देखुन्। तपाईको राज्य अनन्तको राज्य हो र तपाईको प्रभुत्व पुस्तौं पुस्तौंसम्म रहिरहनेछ। परम प्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परम प्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका आँखाले तपाईतिर हेर्दछन् अनि तपाईले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ। परम प्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबैलाई परम प्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परम प्रभुको प्रशंसामा बोल्नेछ। प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरून्।